कम्तीमा महिला खेलाडीहरू कम्तीमा 4 स्टार लेभलको होटलमा राख्न सकियोस् भनेर हामीले प्रस्ताव गरेका छौँ। यो चाहिँ प्रस्तावित र हाम्रो फुल फेजमा जाँदाको बजेटको कुरा गर्दैछु र त्यसको आधारमा गर्दाखेरि उनीहरूको यातायात, उनीहरूको होटलदेखि लिएर रङ्गशालासम्मको आवत जावतको कुरा, उनीहरूको सुरक्षादेखि लिएर सबै कुराहरू यसमा पर्दछन्। त्यो हिसाबले हामीले जाँदाखेरि कम्तीमा पनि 1 करोड 35 लाख रुपियाँ खर्च हुने अनुमान छ त्यो लेभलमा जाँदा। तर यहाँहरूलाई अर्को कुरा के प्रश्न पारौँ भने हामी अघि भोजराजजीले सङ्केत गर्नुभएको छ, हामी स्रोतहरू जुटाउने क्रममा छौँ र त्यो जुटाउने क्रममा हामीले के कति कन्फर्मेसनहरू आउँछ, हामीले प्रस्ताव गरेको अनुसार कन्फर्मेसनहरू आएको अवस्थामा हामीले समारोहको भव्यतालाई अलिकति कम गर्नुपर्ने स्थिति आउन सक्दछ। तर खेलाडीहरूको आवत जावत, खेलाडी खेलको स्तर र त्यो कुरामा कम्प्रोमाइज गर्न नमिल्ने केही खर्चहरू हाम्रो हुन्छ, जस्तै आवास, भोजन, यातायात, रेफ्रीहरूको खर्च, रेफ्रीहरूमा ठुलो खर्च। अब त्यसमा के छ भने हामीले स्रोतहरूको प्रसङ्ग पनि यहाँ हाम्रो सकिलजीले सोध्नु भएको थियो, स्रोतहरू के हो? स्रोतहरू भनेको मुख्य कुरा स्पोन्सरबाट आउने रकम हो। त्यसपछि खेलकुद सम्बद्ध खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषददेखि लुम्बिनी खेलकुद परिषद हुँदै स्थानीय तहहरू, स्थानीय सरकारहरूको खेलकुदमा छुट्याएको बजेटबाट पनि हामीले उहाँहरूलाई आग्रह गरेका छौँ। त्यो पनि एउटा स्रोत हो। र अर्को सबैभन्दा महत्त्वपूर्ण स्रोत के हो भने यो कार्यक्रमका लागि हामीले स्थानीय सहभागिता, जस्तै ब्यानरहरू भयो, सानो सानो सहयोगहरू, सानो सानो स्पोन्सरहरू पनि महत्त्वपूर्ण छ। किनभने कुनै पनि एउटा प्रतियोगिता एउटा मात्रै स्पोन्सरको भर परेर पनि निरन्तर नहुन सक्ने स्थिति आउन सक्दछ। त्यसैले के छ भने हामीले स्थानीय साधन स्रोतहरूको प्रयोग, हामीलाई कतिपय अवस्थामा नगद होइन, जे चिज हामीलाई आवश्यक छ त्यो चिज कसैबाट सिधै जिन्सीमा हुनसक्छ भने त्यो कुरामा पनि बढी फोकस हुने हाम्रो तयारी छ। र यसमा पुरस्कारको प्रसङ्ग पनि आएको थियो, विजयजीले सायद राख्नुभयो। पुरस्कारको रकमको बारेमा हामी अहिले नै भनिहाल्ने स्थितिमा हामी छैनौँ र त्यो उपयुक्त समयमा फेरि यसरी नै भेट गरेर पुरस्कार हुन्छ, पुरस्कार राम्रो हुन्छ र हरेक विधामा जो उत्कृष्ट हुन्छन् विधागत पुरस्कार पनि हुन्छ, पुरै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई पनि पुरस्कार हुन्छ, विजेता र उपविजेतालाई पुरस्कार हुन्छ नगद। यसरी चाहिँ हामी गरेका छौँ। र टिमहरूको कुरा आएको थियो, 8वटा टिमको तयारी छ, टिमहरू कन्फर्मेसन हुने क्रम जारी छ। बाँके जिल्ला फुटबल सङ्घले सबै टिमहरू बाँके जिल्ला फुटबल सङ्घले नै समन्वय गर्छ र तिनीहरूलाई अन्तिम टुङ्गो लगाउँछ, एउटा कुरा। र आयोजकको टिमको विषयमा दुई खाले हामीलाई सल्लाह सुझावहरू प्राप्त भएको थियो, विशेष गरी फुटबल क्षेत्रका दिग्गज व्यक्तित्वहरूबाट। एउटा प्रस्ताव के थियो भने आयोजकले फुटबल आफ्नो टिम चाहिँ राख्नु राम्रो होइन, त्यो नराख्दा राम्रो होला भन्ने सुझाव आएको थियो। तर अर्को महत्त्वपूर्ण सुझाव के थियो भने यो बेला अवसर पाएन भने कहिले पाउने त भन्ने पनि प्रश्न आयो र हामी चाहिँ दोस्रो अप्सनमा गयौँ। बाँके जिल्ला फुटबल सङ्घले बाँके जिल्लाको एउटा आफ्नो टिम बनाउँछ, बलियो टिम, र त्यसमा बाँके जिल्लाका प्रारम्भिक छनौट गर्दाखेरि कतिजना गर्नुहुन्छ उहाँहरूको कुरा होला, प्रारम्भिक छनौटमा बाँके जिल्लाका प्रत्येक पालिकाबाट खेलाडीहरू प्रारम्भिक छनौटमा पर्छन्। त्यसपछि खेल कौशलको आधारमा उत्कृष्ट हुँदै अझ उत्कृष्टलाई चाहिँ उहाँहरू अन्तिम टुङ्गो लगाएर टिम एउटा दिनुहुन्छ र त्यसको केही पर्सेन्टको कुरा होला, भोजराजजीले भन्नुहोला। र बाँके जिल्लाको फुटबल यो टिम मार्फत कम्तीमा हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गरिसकेका खेलाडीहरूसँग अनुभवको आदान प्रदान होस् र यहाँका खेलाडीहरूलाई अवसर होस्। र अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपाल यहाँ चाहिँ मैले अघि मन्तव्य क्रममा पनि मैले भने यो एउटा ठुलो अवसर हुनसक्छ, एउटा ढोका हुनसक्छ, पहिलो ढोका। किनभने जति पनि नेपाल र भारतका फुटबल क्लबका पदाधिकारीहरू आउनुहुन्छ उहाँहरूको नजरमा बाँके जिल्लाको कोही खेलाडी टिमले पर्फर्मेन्स कस्तो गर्ला त्यो आफ्नो ठाउँमा छ, तर कोही खेलाडीले इन्डिभिजुअल आफ्नो पर्फर्मेन्स राम्रो गर्यो भने त्यो ती क्लबमा समेटिन सक्छ, त्यो क्लब हुँदै राष्ट्रिय टिममा जान सक्छ। एन्फाका अध्यक्षज्यू स्वयं उपस्थित हुनुहुन्छ र यसमा मैले विशेष धन्यवाद एन्फाका अध्यक्षज्यूलाई विशेष धन्यवाद म दिन चाहन्छु। उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ र उहाँहरूसँग छलफल गरेर नै हामीले यो लुम्बिनी कप अगाडि सारेको हो। त्यसैले एन्फाको सिङ्गो टिमलाई पनि म विशेष धन्यवाद चाहिँ दिन चाहन्छु। भोजराजजीको केही जवाब दिनुपर्ने छ।
एकछिन जे पाण्डे दाई भएको छ, म अलिक उठेरै भन्छु है। सर्वप्रथम त म जे पाण्डे दाईप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु।
अलिकति मैले विशेष कोडमै बोल्नुपर्छ होइन। लामो समय चाहिँ हामीले रङ्गशालाको उपयोग गर्न पाएका थिएनौँ। यसमा झलक सर पनि हुनुहुन्छ। सम्पूर्ण सबै साथीभाइहरूको हामीलाई सहयोग मिल्यो र एक किसिमको एउटा वातावरण निक्ल्यो। नेपालगञ्ज वर्ल्ड कपको विषयमा फेरि म एक दुईजनालाई धन्यवाद दिन चाहन्छु। यहीँ मित्र जयनारायण शाहजी अनि मेरा एकदम आत्मीय मित्र नरेन्द्र थापा, त्यस्तै झलक गैरे, जे पाण्डे दाई, अब सबै लगायत सम्पूर्ण हुनुहुन्छ यहाँनिर। त्यसको चाहिँ एउटा किसिमको हामीहरूको एउटा सहकार्य भएको थियो, सबैजनाले सहयोग गर्नुभएको थियो, हामीले नेपालगञ्ज वर्ल्ड कप गरेका थियौँ। त्यसपछि सर्वप्रथम सबभन्दा ठुलो समस्या नै हामीलाई रङ्गशालाको थियो। हामीले खजुरामा मात्रै गर्दाखेरि 5-7 लाख रुपियाँ लस बेहोर्नु पर्यो। पहिलोचोटि त्यतिकै चाहिँ अनुभवकै आधारमा हामीले 5-7 लाख रुपियाँ लस बेहोरेका थियौँ। दोस्रो र तेस्रो गर्दाखेरि यस्तो चाहिँ फुटबल सङ्घलाई झट्का लाग्यो, 8-10 लाख रुपियाँ चाहिँ हामीले लस बेहोरेपछि अनि त्यो बारेमा हामीले उ गर्नै सकेनौँ। रङशाला थिएन, ओपन ग्राउन्डमा गर्दाखेरि टिकट गर्नै नमिल्ने, पैसै नउठ्ने। त्यस कारण मलाई लाग्दछ त्यसपछिको 7 वर्ष त रङशाला उपयोग गर्नै पाएको थिएनौँ नि, कसैमाथि दोष थुपार्ने कुरै भएन।